नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आएको 4 वर्ष बितिसक्दा पनि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अझै नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। आधुनिक पूर्वाधार तयार भए पनि विमानस्थल सुनसान छ।
Extreme Energy Drink.
Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट हेर्दा सबै तयारी पूरा भएको देखिन्छ। आधुनिक टर्मिनल, अन्तर्राष्ट्रिय मापदण्डको रनवे, अध्यागमन सुरक्षा व्यवस्था सबै तयारी अवस्थामा देखिए पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। 4 वर्ष अघि ठूलो अपेक्षाका साथ सञ्चालनमा आएको यो विमानस्थल अहिले सुनसान देखिन्छ। बेला मौका चार्टर उडान आउने गरे पनि नियमित अन्तर्राष्ट्रिय जहाज भने अझै फर्किएका छैनन्। विमानस्थल प्रशासनका अनुसार पछिल्लो पटक थाई एयर एसियाले बैंकक भैरहवा उडान सञ्चालन गरेको थियो, तर मार्चपछि त्यो पनि बन्द भयो। अहिले अक्टोबरसम्म कुनै नियमित अन्तर्राष्ट्रिय उडान छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निमित्त महाप्रबन्धक श्यामकिशोर शाहका अनुसार समस्या यात्रु नै नहुनु होइन, यात्रुलाई जहाजसम्म ल्याउने प्रणाली कमजोर हुनु हो। शाहका अनुसार काठमाडौँ केन्द्रित ट्राभल एजेन्सी र जनरल सेल्स एजेन्ट जीएएसएले भैरहवाबाट उडान प्रवर्धनमा अपेक्षित भूमिका खेलेनन्।
अन्य विदेशी वायु सेवाहरूको हकमा के भयो भने उनका जेनरल सेल्स एजेन्ट ठुल्ठुला ट्राभल एजेन्सीहरू सब काठमाडौँ केन्द्रित छन्। अनि त्यसले काठमाडौँमै उडान गराउनलाई जसरी भए पनि काठमाडौँमै उडान गराउने प्रयास गर्छन्, पहल गर्छन्, दबाव प्रभाव सब हिसाबले गर्छन्। यहाँ कुनै वायु सेवालाई विगतमा गरेका वायु सेवाहरूलाई यात्रु भरि भराउ होस् भने ती जेनरल सेल्स एजेन्सी लिएका ट्राभल एजेन्ट्सले यताका लोकल ट्राभल एजेन्ट्सहरूलाई कोअपरेटै गरेन। लुम्बिनीका ट्राभल एजेन्ट्सहरूलाई सहयोग गरेर भाडा टिकट दरमा केही सहुलियत दिएर त्यस्तो कामहरू भइदिएन, जसले गर्दा यहाँ अन्तर्राष्ट्रिय उडानहरू हुन सकिराखेको छैन, यात्रुको अभाव देखिन्छ।
नेपालका अधिकांश अन्तर्राष्ट्रिय एयरलाइन्सका जीएएसए काठमाडौँमै केन्द्रित छन्। त्यसैले टिकट बिक्रीदेखि यात्रु व्यवस्थापनसम्मको सम्पूर्ण व्यापार राजधानीमै सीमित छ। त्यसको प्रत्यक्ष असर भैरहवामा परेको छ। विमानस्थल प्रशासनले अर्को प्रश्न आफ्नै राष्ट्रिय ध्वजावाहकप्रति उठाएको छ। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले नियमित उडान सुरु गरेको भए विदेशी कम्पनीलाई समेत सकारात्मक सन्देश जाने विश्वास विमानस्थल प्रशासनको छ। निजी क्षेत्रमा भने समस्या अझ गहिरो भएको बताउँछन्। Nepal Association of Tour and Travel Agents NATA Lumbini प्रदेशका अध्यक्ष चन्द्रबहादुर थापाका अनुसार सरकारले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थललाई चलाउने स्पष्ट नीति बनाउन सकेको छैन। उनका अनुसार काठमाडौँको अत्याधिक हवाई चाप कम गर्न बुद्ध सर्किट लक्षित उडान भैरहवामा केन्द्रित गर्नुपर्छ। त्यसका लागि भारतसँगको एयर सर्भिस सम्झौता पुनरावलोकन गर्नुपर्ने उनको सुझाव छ।
सर्वप्रथम त उसले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने काठमाडौँमा जुन प्रकारको एयर ट्राफिक समस्या छ र घन्टौँसम्म चाहिँ विभिन्न जहाजहरू चाहिँ तपाईँको काठमाडौँमा होल्ड भएर चाहिँ बाहिर देशहरूमा चाहिँ बाहिर सहरहरूमा चाहिँ जुन जाने अवस्था बाध्यात्मक अवस्थाहरू छ, सरकारले सर्वप्रथम हवाई नीतिलाई चाहिँ अलिकति संशोधन गर्नुपर्छ। के भने जस्तो ठुला जहाजहरू, 5 स्टार एयरलाइन्सहरू, फुल सर्भिसका क्यारियरका जहाजहरूलाई काठमाडौँमै केन्द्रित गर्ने र काठमाडौँको ट्राफिक समस्याहरूलाई पनि त्यो कारणले गर्दा पनि त्यसलाई चाहिँ बजेट एयरलाइन्स र नेपालमा आउने विदेशी बौद्ध मार्गी पर्यटकहरू लक्षित बजेट एयरलाइन्सहरू र साना न्यारो बडीका जहाजहरूलाई चाहिँ भैरहवा जस्ता विमानस्थलहरूमा चाहिँ लैजानुपर्छ। र भारतको भिसा भएका विदेशी पर्यटकहरू भैरहवाको गौतम बुद्ध विमानस्थल हुँदै भारततर्फ जान पाइरहेका छैनन्। यसले गर्दा गौतम बुद्ध विमानस्थलको व्यावसायिक प्रवर्धन हुन सकेको छैन।
नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष ठाकुर कुमार श्रेष्ठका अनुसार यो केवल रूपन्देहीको विमानस्थल होइन, नारायणीदेखि पश्चिमका लाखौं नागरिकको साझा अन्तर्राष्ट्रिय प्रवेशद्वार हो। उनका अनुसार नेपाल एयरलाइन्सले दैनिक एउटा नियमित उडान सुरु गरिदिए मात्रै पनि बजारमा सकारात्मक सन्देश जानेछ। यात्रु उडान तत्काल सम्भव नभए कार्गो सेवा सुरु गर्नुपर्ने सुझाव पनि उनको छ। विमानस्थलमा अत्याधुनिक इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम अर्थात् ILS जडान गरिएको छ। कम दृश्यतामा पनि जहाज अवतरण गराउन सक्ने यो प्रणाली नेपालकै महत्त्वपूर्ण पूर्वाधार मानिन्छ। तर यसको केही प्रोटेक्सन क्षेत्र भारतीय भूभागमा पर्ने भएकाले आवश्यक सहमति अझै हुन सकेको छैन।
बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यो सञ्चालन नहुनुमा मुख्य रूपमा चाहिँ हामीले चाहिँ हेर्दाखेरि निजी क्षेत्रको तर्फबाट हेर्दाखेरि अहिले चाहिँ सरकारी निकायले नै ध्यान दिएन भन्ने हाम्रो चाहिँ ठम्याइ नै हो। यो ठम्याइ मात्रै होइन कि यो यथार्थ पनि हो यो। किनकि नेपाल सरकारको स्वामित्वमा भएको नेपाल एयरलाइन्स र नेपालबाट सञ्चालन हुने हिमालयन एयरलाइन्सको फ्लाइट कमसेकम यहाँबाट रेगुलर चाहिँ गरिदियो भने होइन यो चाहिँ सञ्चालन हुन्थ्यो। यो समग्र चाहिँ यो के अरे यो नारायणीदेखि यतातिरको चाहिँ यो आधा नेपाललाई चाहिँ यसले चाहिँ सुविधा दिने हो क्या यो।
हैन? धनगढीको साथीहरूले पनि, त्यहाँको राजनीतिक कर्मीहरूले अथवा त्यहाँको उद्योगी व्यवसायीहरूले, त्यहाँको सर्वसाधारणहरूले पनि यो कुरा चाहिँ भैरहवाको विमानस्थल चल्नुपर्छ भन्ने कुराहरू चाहिँ उठाइदिनु पर्यो कि।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वाधारको अभाव छैन। सरकारले एयरलाइन्सलाई आकर्षित गर्न विभिन्न शुल्कमा छुट पनि दिएको छ। तर नियमित उडानका लागि आवश्यक नीतिगत निर्णय, भारतसँगको प्रभावकारी कूटनीतिक पहल, स्थानीय ट्राभल बजारको सशक्तिकरण र राष्ट्रिय ध्वजवाहकको सक्रियता अझै देखिएको छैन। 2021 सालमा घाँसे हवाई मैदानबाट सुरु भएको भैरहवाको विमानस्थल 2023 सालमा आन्तरिक विमानस्थलको रूपमा हालको स्थानबाट सुचारू रहेको छ। 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका थिए। करिब 35 अर्बको लागतमा निर्माण भएको विमानस्थलको 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। करिब 800 बिघामा फैलिएको विमानस्थलमा 3 किलोमिटर रनवे छ। 4E क्याटेगोरीको विमानस्थलमा नवौं क्याटेगोरीको दमकलहरू छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहरको उडान र अवतरण हुन सक्ने 4वटा न्यारो बडी र 1वटा वाइड बडी गरी 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सकिन्छ।